ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिर्मच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन फेरि शिवजीलाई वनविहार गर्नको इच्छा हुँदा मृगरूप भई कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीहरूसँग भुली परमानन्दले रहे। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोजिन्, तर कहीँ पाउन नसकेर हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गरेर बसिरहन्। तब महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति ऋषिहरूले ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँडे, तर कोही पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीको किनारमा तपस्या गरिरहेकी पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरेर सोधे, हे जगन्माता, महादेव बिना संसार नै शून्य जस्तो भयो, त्यसकारण हामीमाथि करुणा राखी महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि किन यस ठाउँमा एक्लै बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा होस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले म उनैको आराधना र तपस्या गरेर बसेकी छु। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठूलो तलाउ छ, त्यहाँ महादेव मृगरूप भई वनविहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा भएका, एक सिंह भएको मृगका फौजमा सबैभन्दा ठूलो मृग बनेर बस्नु भएको छ। तिमीहरू वहीँ गई खोज अनि महादेवको दर्शन पाउला। यति पार्वतीको वचन सुनि देवताहरू त्यहाँ गएर हेर्दा कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरे खोज्न लागे। त्यसै बेला लाखौं मृगको फौज देखे। त्यस फौजका माझमा अत्यन्त राम्रो तीन आँखा एक सिंह तथा सुनका झैँ वर्ण सबैभन्दा ठूलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा चन्द्रमा बस्दा जुन शोभा देखिन्छ त्यस्तै मृगहरूका माझमा रुद्र मृग बस्दा देखिए। त्यो मृगलाई परैबाट यो तिनैजनाले देखेर नजिकै गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तिनै प्रभृति तिनैजनामाथि करुणा राखी दर्शन दिनुहोस् भन्दै अनेक स्तुति गरी मृगरूप महादेव छेउ गए। यसरी आफूतिर आएको देखेर देवताहरूलाई देखे रुद्र मृग उफ्री उफ्री भागे। त्यो देखेर विष्णु भन्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर महादेवजीलाई चैतन्य हुने भएन। अब हामी तिनैजनाले घेरा दिई पक्रेर पक्रौँ भने र लौ भनी तिनैजना तिनतिर बसेर घेरा दिए। रुद्र मृगका सिंहका फेदमा विष्णुले र माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाते। तिनीहरूले समाउन साथ मृग अन्तर्ध्यान भयो र सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समातेको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूलाई ठुलो अपराध गर्यौं।
हामीहरूले यो ठूलो अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहीँ बसेर हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नु होला भनी अनेक किसिमसित स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योतिरूपको दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। अनि महादेव भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वरदान माग। यति महादेवको वचन सुनि ब्रह्मा, विष्णु र इन्द्रले हे ईश्वर, हजुरको ध्यान हामी कहिल्यै पनि नभुलौँ, सदैव हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि तिनैजनाले हे ईश्वर, हजुरको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। अनि महादेवले आज्ञा गर्नुहुन्छ, त्यो मेरा सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, शङ्का नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगे स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्र विदा भई श्री महादेवलाई प्रणाम गरी सोही तिनै लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। ती देवताहरू गएपछि महादेव सरासर पार्वती भएका ठाउँमा गए। पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण सहित परम आनन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँपछि नैऋत्य कोण लङ्कामा दशग्रीव रावण नित्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरेर नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही किसिमले केही समय बितेपछि एक दिन श्री महादेवले विषभाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाचेर मृदङ्ग आदि बजाई गाउन लाग्दा भोलानाथ प्रसन्न हुनुभयो र हे रावण, त के माग्छस् लौ माग भनी आज्ञा भयो। रावणले म के मागौँ, हजुरको कृपाले सबै थोक छ भन्यो। रावणका यस्ता वचन सुनि एक थोपा नमागी सुख पाउन्नस्, एक थोक नमागी तैँले सुख पाउन्नस्, लौ माग भन्नुभयो। तब त्यस रावणका मनमा अब मैले के माग्नु छ र, ती सकल लक्षण युक्त महादेवका काखमा बसेकी पार्वती नै मागु भनी श्री महादेवसँग बिन्ती गर्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिन्न, एउटी पार्वती बक्सनुहोस् भन्यो। यस्तो प्रकारको कुरा सुनिसकेपछि शिवजीले लौ लैजा भन्दै पार्वती जिम्मा लगाइदिनुभयो। रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर महादेवसँग विदा भइगयो। यो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि वेगले आएर आफ्नो मायाले छपी मोहिनी रूप भई रावणलाई भन्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याएकी स्त्री को हुन्, किन बोकेर ल्यायौ भन्दा रावण भन्छ, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले अत्यन्त प्रसन्न भई श्री महादेवले आज आफ्नी पत्नी पार्वती मलाई दिई पठाए, यी उनी पार्वती हुन्, यिनलाई बोकी लङ्का जान लागेको हुँ भन्यो। यति रावणका कुरा सुनि मोहिनी रूप भन्दछिन्, हे रावण, के ती पार्वती हुन्, के तिमीलाई लाज लाग्दैन? किनकि श्री महादेवले मायाले बनाएकी स्त्री तिमी झैँ महावीर राजाले बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याए भनी पार्वती झुक्क्याएछन्। पार्वती मागेर लैजाने इच्छा भए म पार्वती पाइने ठाउँ समेत तिमीलाई बताउँछु, सुन। श्री महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चैकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसित मोहिनी रूपले कुरा गर्दा रावणले पत्यायो र पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की फेरि कैलाश गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठ लगी अनेक तरहसित पूजा गरी राखे। त्यहाँ उपरान्त महादेव कुचेष्टा भइरहेकै थियो। त्यही मौकामा रावण फेरि पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छली पार्वती भनेर मायाले एउटी स्त्री बनाइदिनु भएछ। मैले थाहा पाई बाटोमा फालिआएँ, दिने भए हजुरले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्त्री सृष्टि गरे आसन गरी राखेको बाघको छालाभित्रबाट झिकी लौ लैजा भनेर रावणलाई दिनुभयो। अनि रावण अति प्रसन्न भई श्री महादेवले मायाद्वारा बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का पुग्यो। त्यहाँपछि विष्णुले पार्वतीलाई महादेवकहाँ पुर्याएर वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरिरहेका थिए। त्यसै मौकामा अन्तपुर नामको नगरमा बसेको एउटा जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्थ्यो। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो? तब जालन्धर भन्दछन्, हे वृन्दा, अरू विषयले हाँसेको होइन, तिमी जस्तै राम्री स्त्री अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। अनि वृन्दा भन्दछन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्दछ, हे स्त्री, त्यो कुरा साँच्चै हो कि? उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाले महादेवको रूप धरेर कैलाश जाँदभयो। महादेवको स्वरूप लिई जालन्धर आएको देखि पार्वतीले हात पताई महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलु लिई गोडा धुन कोठा ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ महादेवको वेशधारी भएको जालन्धर मूर्छा परेर भूमिमा ढल्यो। तब पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धर छल्न महादेवको रूप लिई आफू छेउ आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गएर लुकेर क्रोधित भई विष्णुको आराधना गरिन्। पार्वती रिसाई आराधना गरेको अन्तर्यामी विष्णुले थाहा पाई शङ्खचक्र गदा र पद्म हातमा लिई गरुडमा सवार भई तत्काल हावाभन्दा पनि दोब्बर चाँडै गरी पार्वती कहाँ पुगेर भन्नुभयो, हे पार्वती, मलाई किन आराधना गरेको? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छन्, हे वैकुण्ठनाथ श्री महादेव भन्नुहुन्छ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवरमा गई राजहंस गए भएर आनन्द रहनु भएको छ। यस अवसरमा जालन्धरले मलाई छल्न महादेवको रूप धरेर आयो, तब मैले थाहा नपाई महादेव नै आउनुभयो भनेर हर्षित भई कमण्डलु लिई पाउधुन भनेर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्दैमा मूर्छित हुनु पर्दैन थियो, यो मलाई छल गर्न कुन पापिष्ट आयो होला भनेर ध्यान दृष्टिले विचार गरेर हेरेर जालन्धर हो भन्ने चिनी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भनी अराई यहाँ आएर तपाईँको आराधना गरेकी हुँ, अब जे गर्ने हो सो गर्नुहोस्। यति जगतमाता पार्वतीका वचन सुनि त्यो दुष्ट जालन्धरले तपाईँलाई दागा गर्न भनी माया रूप लिई छल्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको सत्य निश्चय जगाई आउँछु, शङ्का नगर्नुहोस्, म गएर पहिले श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु भनी पार्वतीसँग बिदा भएर गरुडमा चढी साह्रै वेगसित मानसरोवर तलाउतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायं विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।